हेर्नु नि आम्मा, माथि छतमा आयो कि यहाँ कालो मैले जाँदैन त आम्मा, उता त यो फेरि खाएँ ल। तातो छ पनि खानुपर्छ अब। खाएको छ मम्मी? सब कति कति राँगामा छ हामीले मासु होइन, राँगाको मोमो। एक महिना त्यो नखाएको। सो हेलो साथीहरू, सबलाई स्वागत छ नयाँ फ्रेस भिडियोमा। This is your boy Hima Shrestha. So welcome and welcome back to my channel. आप सबैजना सन्चै हुन्छ, म पनि सन्चै छु र फिट एन्ड फाइन साथीहरू है। फेरि अलिक दिनपछि ग्याप त भ्लग भएको छैन साथीहरू, तर मैले यो उता पाथिबाट आएपछि भ्लग हो यो है। अनि आयौँ, सो धेरै दिन भयो, सो भ्लग के हो भनेर थाहा छैन, म त अब ठाउँबाट हेर्दै भिडियो भनेर आवाज रहेछ। मोमो खाने पालो, पालो त होइन, जे छ अब मौसमले चेन्ज गर्यो, प्लस आज राँगा काटेको थियो, उता बजार गएको थियौँ हामी र राँगा मासु लिएर आएको थियौँ। सो मम्मी र मैले चाहिँ मोमो खाने नितो गरेर मैले भ्लग पनि सुरु गरेको अहिले चाहिँ 4-5 बजे बेला हो र अत्याधिक अहिले हेर्न हावा यस्तो विन्डी, यो क्लाउडी प्लस विन्डी हो, आकाशमा बबाल भइरहेछ है अहिले। अनि प्लस यो मौसम पनि यस्तो हावाहुरी हेर्नु चलिरहेछ। सो हाम्रो फुलहरू जस्तो भइरहेछ। सो मकैहरू यहाँ छ यतातिर। सो मौसम जस राम्रो छ मौसमतिर, र पनि जाडो जाडो प्लस यो हावाहुरी अहिले मौसमविद त के अरे मौसम भन्ने हुन्छ मान्छेले, अब आज यस्तो छ भोलि यस्तो छ भन्ने मान्छेले के अरे दिनको बेलुका 4 बजीदेखिको हावा चल्ने सुरु भइरहेको छ, हुनेछ, तपाईँहरू सावधान रहनु होला, लामाबाट नहिँड्नु होला भन्छ साथीहरू, त्यही हो। सो अहिले चाहिँ हावाहरू चल्न सुरु भइसकेको छ। अब ट्याक्कसँग यहाँनिर रुखहरू यस्तो नजिक छ, हावाहरू पुरै चलिरहेछ। सो अहिले चाहिँ बनाउनु लागेको छ हामीले मोमो, के को भने राँगाको बफ बफ। ट्याक्क म यहाँ साथीहरू है, यस्तो यो भएछ आमा। अनि कपाल अस्ति रेखावाला काटेको, अस्ति यो मेटिसक्यो अहिले रेखावाला काटेको। सो कपाल यति भइसक्यो। सो अहिले चाहिँ हाम्रो अब कलेज छुट्टी पनि छ, ब्याचलर थर्ड इयर एक्जाम सकेर छुट्टी भएर अब अहिले हाम्रो 12 एक्जाम भएर साथीहरू है। सो 12 एक्जाम भइरहेछ, अब कहिले सकिन्छ 12 एक्जाम, त्यसपछि फेरि 11 एक्जाम होला। कलेज के कलेज त भ्लग आयो साथीहरू, तपाईँलाई अपडेट म अपडेट दिइहाल्छु। सो माइन्ड त गर्नु र अहिले फेरि अनि च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु साथीहरू, 5K पुग्नु लाग्यो, सबैजना 5K छिटो छिटो पुऱ्याइदिनु होला। अथवा हावा चलो पुऱ्याउँछु साथीहरू है। आम्मा, अस्ति खुट्टा पनि ओभर दुखिरहेको छ पाथिभरा गएर आएर है। सो त्यही भएर चाहिँ अब यसो मोमो जुसी टाइपको मोमो खानु लागेको, मोमोभित्र अचार बनाउने होला, सब रेडी बनाइसकेँ। तपाईँलाई अब म मम्मीले पिठो यो गरेको र किमा देखाउँछु साथीहरू है त। त्योभन्दा पहिला चाहिँ तपाईँले सबैले सब्सक्राइब गरेर गरिदिनु होला है त। के को किमा हो?
अब के खसीको भन्नु होइन, बफको त भन्नु तर।
कस्तो अरे बफ भनेको? हाँस्नु नि, भन्नु न कस्तो अरे बफ भनेको?
अब बफ भनेको बफ हो नि, कस्तो भन्नु?
चारवटा खुट्टा भएको, कालो छाला भएको, दुइटा सिङ भएको, दुइटा आँखा भएको, एउटा मुख भएको, त्यसलाई भन्छ बफ र यहाँ यसलाई भन्छ बफको मोमो, ए बफको किमा, त्यो मोमो। Sorry sir, mistake, wrong mistake, my mistake, your mistake. किमा बबाल छ साथीहरू है, यसलाई ट्याक्क पैसा गरेर चलाउने। होममेड बफ मोमो, मासु नै मासु साथीहरू। आज। साथीहरू अहिले चाहिँ ट्याक्कसँगले तपाईँले हेरिहाल्नु होला पिठो उयो गरेको र म किमा देखाइहालेँ साथीहरू होइन। अब अहिले चाहिँ यहाँ मम्मी के गर्दैछ भन्दा कटङ कटङ गरेर यहाँ चाहिँ भनेको ट्याक्कसँग अलिकति मेसी देखाएर पछाडि पाथी भएर भने त्यहाँ सबै प्लास्टिकहरू देखेर चाहिँ टेबलतिर चाहिँ मम्मी यहाँनिर अलिकति 0.5मा खिचिरहेको छ अहिले साथीहरू है। त्यो यस्तो देखेर चाहिँ पिठो यहाँ भयो, यहाँ उयो भयो, यहाँनिर यहाँ चाहिँ यति भाँडाभित्र किमा यहाँ मम्मी ससुरा बेल्नु हुँदैछ होइन। तपाईँलाई म अब वानमा ट्याक्कसँग देखाऊँ कि क्या हो कि कसो मम्मी? अनि म अनि मोमो खानु मन लागिरहेको होला है।
खान मन लाग्दैन त मोमो।
कति दिन भयो? कति थुप्रै दिन भयो होला है मोमो नखाएको?
थुप्रै दिन भयो नखाएको हामीले।
एक महिना जस्तो होला हौ।
बेसी।
तर अलिक भयो, तर होइन, अस्ति मेरो एक्जाम हुँदाखेरि खाएको होइन।
के को खाएन?
कुखुराको जस्तो नि लाग्छ हो कि होइन जस्तो लाग्छ त्यो।
खाएको पनि बिर्सिनु।
तर आज यस राँगो नखाएको थुप्रै, त्यो राँगो मोमो आज अब क्रेभिङ भएर खानु मन त्यो धेरै खान्छ नि, त्यो 10-12 खानु सकिन्छ होला।
बाफ्रे, कस्तो महँगो भएको राँगाको मासु।
700 रुपियाँ खाएको, 700 रुपियाँ किलो मोमो। तेरो हात चाहिँ बेला चाहिँ आम्मामा।
यहाँ मम्मी पिठो सरसर बेल्दैछ, सजिलो छ। त्यहाँबाट अझ के खाएर लोभ लाग्यो त बाहिर 140 50 रुपियाँ मोमो लिन्छ, यहाँ बरु आधी किलो मासु ल्यायो भने त टमाटर हुन्छ। आमा छोरा त बबाल त्यहाँ अलिकति बनाउनु झ्याउ मात्रै हुन्छ होइन, तर पसलको भन्दा 10 गुणा बढी मिठो त हामी नै म होइन हामी नै बनाउँछौँ आमा छोरा बसेर। फेरि मुख चाहिँ नमिठो साथीहरू, त्यही हो, आफ्नो आफ्नो घरमा बनाएर खानु होला, मेरो सुझाव त्यही हो। यहाँ मम्मी यसो ट्याक्कसँगले भ्लग त्यति बनाउनु चाहिँ थियो, तर एडिट गर्नु यस्तो एडिट गर्नु भने जस्तो हो। तर म ल मम्मीले च्याट्ट पारामा चतर चतर पारामा यहाँनिर बनाउँदैछ किमा।
पानी निस्किन्छ।
किमा यहाँनिर किमा।
अब मासु नै धेरै देखाएको रहेछ, मासु नै भएको।
मासु देखिँदैन।
सानो सानो पो भएको छ। एकै गाँस खाएको क्या।
जस्तो पनि खानु त हो नि। हावा चलेछ सिरिरी उता बाटो साइमा गीतै आउँदैन साथीहरू। तर जस दामी सेन्ट दामी आएको छ मोमोको। तपाईँहरूलाई सेन्ट आएन साथीहरू? मोमो चाहिँ फेरि खतरा दामी बुट्टा बनाइन्छ कि हेर्नु नि, दामी बुट्टा बनाएर यहाँ हातमा यस्तो दामी बनाउँछ नि मम्मीले। किमा यस्तै यस्तै पानी यो भएछ, फ्रिजमा राखेर अघि बनाएर हल्का पानी पानी आएछ, यस्तो राम्रो छ। तर मोमो चाहिँ पसलमा खाएको भन्दा मिठो। अब अचार फेरि अर्को तरिका दामी बन्छ।
दामी छ है।
बबाल नि झक्कास नि हौ।
कस्तो दामी भयो मोमो त।
मम्मी अनि रेडी भइसक्यो के?
अनि यो के चाहिँ भएको त हौ? अनि यो के भएको त? यो यत्रो यत्रो यो भइसकेन अब।
आमामा रेडी भइसकेको छ। ल म अब खर्ला पहिला साथीहरू यसलाई मम्मीले नि एउटा कतिवटा आउनुपर्छ हेर्नु।
अनि यो के हो त अनि?
पछि चाहिँ मम्मीलाई म पसलले खोल्नु आउँछ जस्तो साथीहरू। यहाँ मैले फेरि पानी अघि बसाइसकेँ यहाँनिर चट्ट चतर चतर भर्खर उम्रिँदैछ तातो पानी। यसरी च्याक्क पारामा एक्सपिरियन्स भइसक्यो मम्मी, हाम्रो मम्मी त। अब त यति मात्रै बनाउनु भएको छ, किमा यति थोरै छ, पिठो यति छ।
एक भाँडा हुन्छ होला अब।
के अरे?
एक भाँडा।
अलिक कमै हुन्छ हो, 5-6वटा चाहिँ हुन्छ है। एउटा सिङ्गो यत्रो पाएन नि मम्मी, यत्रो पाएन नि एकैचोटि यत्रो।
बेसी हुन्छ। पर्दैन। त्यो त सबै किमाको बनाउनुपर्छ।
तर म कुनै दिन चाहिँ त्यो पनि बनाएर खान्छु, कुखुरा मासु 100 रुपियाँ किलो भएको दिन। क्या त्यो है?
100 रुपियाँ कहिले चाहिँ हुन्छ?
आफ्नै घरको कुखुरा काटेर।
हो त्यसो चाहिँ भन् न।
हेर्नु नि आम्मा माथि छतमा आयो कि यहाँ कालो मैले जाँदैन त आम्मा। उता चाहिँ यो साइड भनेको चतरा साइडतिर, यो धरान साइडतिर, यतातिर धरानतिर बहुत पानी परेछ आम्मा। हेर्नु नि कालो र मैलो। यहाँ पर चाहिँ होइन यो अलकत्रा यो ठाउँ बनाएको होइन, यता पोखरी भयो। अनि यहाँ भनेको अब हाम्रो पूर्णिमाको दिन बोका काट्ने दिन भइहाल्यो। यस्तो छ आकाशे बबाल, यो फुलहरू सबै मरिसक्यो। यस्तो छ हाम्रो आकाश त हेर न, कालो र मैलो, कालो र मैलो छ पुरै। अब योपालि आँप पनि सिरो सिरोमा छ योपालि आँप पनि, यस्तो कालो मैलो भएको छ नि आम्मा। ल ट्याक्क छ यहाँ अचार पनि यसमा राखिसकेँ यहाँ मैले। अब चट्ट पनि यसो गर्ने, अनि यो बियरको कपडा कसरी छोप्ने होइन, अनि यसो गरेपछि यहाँ यसरी भयो, ट्याक्क यसो खोल्ने, बबाल मिठो त नि, अमिलो पिरो गुलो च्वासै। आज मम्मीको मोमोले च्यालेन्जै लियो क्या म पानी पर्नुलाई। मम्मी
यो झ्याल लगाइदियो।
मम्मी च्यालेन्ज लियो कि आम्मा, त कत्रो पानी आयो, सानो पानी आयो नि त आम्मा। हेर नि विशेष समक्ष चम्किँदैछ पर यहाँ पनि। अब यहाँ ढलिसकेको फुलहरू सबै
फुलको बिउलाई त्यहाँ तिरपालले छोपिदिनु पर्थ्यो होला, सबै बिग्रिने हो कि।
एकैछिनमा अँध्यारो भएर उतातिर आम्मा हेर पानी परेको, उतातिर यो पर पर
यो चाहिँ तिरपाल माथि छ भाइ, एउटा ल्याएर छोपिदिनु पर्थ्यो हौ त्यहाँ, सबै पानीले बिगारिदिन्छ।
सब माथि छ। जान्छ छोपेर आउनु त नि।
तिरपाल चाहिँ माथि छ, ल्याए
के भन्यो मम्मी?
एकैचोटि हाम फाल्छस् त अनि किन त अनि?
कत्रो पानी परेको। यो चाहिँ हाम्रो साथीहरू ब्याकग्राउन्डमै अहिले हामीले चाहिँ नयाँ आलुमा यस्तो ट्याक्क लगाएको छौँ। अन्त यताबाट पानी आएर आएर यो आहाल हुने यहाँ मुनि यहाँ पाएँ है पानी। धन्न हामीले आलुमिनियम लगाएर यहाँ ऐना भयो, यहाँ टक्क यस्तो लगाएर यता माथि पर्दामा यस्तो लगाएर यता कत्रो पानी परेको। मकैहरूलाई सहारा भयो चाहिँ।
युरिया पनि त छास कस्तो ठाउँको बनाइसकेको
हलाउन खान्छ बोलाएर गमसँग।
तातो छ
ल ट्याक्क मोमो पाकेर यहाँ आइसक्यो। यहाँनिर अचार, यो चाहिँ मेरो भाग, यता मम्मीको भाग। ट्याक्क मम्मी खाँदैछ यहाँनिर, उता पाक्दै पनि छ साथीहरू उतातिर। यहाँ मम्मी खाँदै पनि हुन्छ, बाफ सर आउँदैछ। खान थाल्यौँ ल, फर्स्ट बाइट ल, चियर्स। अब जुसी छ। कति खायो? एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10। आकाश गाडाङ गुडुङ, भित्र मोमो बाडाङ बुडुङ। ल साथी ट्याक्कसँग अब यो ब्याक क्यामेरा खिच्दैछु, उता मोबाइल चाहिँ देखिँदैन, देखाउँदा राम्रै आएको होला। अब चट्टसँग यता गर्ने, उता मोमो बसेर हेर्नु लाग्यो क्या, फेरि खाएँ ल। तातो तातो पनि खानुपर्छ अब। खाएको छ मम्मी? सब कति कति राँगामा छ हामीले मासु होइन, राँगाको मोमो एक महिना त्यो नखाएको। नेवा भए राँगा खानु पुरै भएन। कति बवाल। बाहिर झन् झन् पानी पर्छ, भित्र बसेर मोमो सरम सरम भएर हिँडेर लाइन गयो। त्यहाँबाट म मस्त मोमो खान्छु, लाइन पनि गयो। क्लियर पनि आएको छैन, यस्तै हो मोमो खाने भनेको कुरा होइन। प्रपर मुकबाङ कुनै दिन आउँछ, त्यो पनि दिन आउँछ। सो तपाईँहरूलाई अब खाइसक्यो, एकछिनपछि भेटौँ है त। के अरू केही भन्नु छ मम्मी तपाईँहरूलाई? अनि मोमो कस्तो लाग्यो त भनिदिनु नि त।
मिठो लाग्यो,
मिठो छ?
धेरै दिनमा खाएर होला मिठो लागेन त।
ओभर मिठो छ है।
मच्छरले टोको खुट्टामा हात तर हुन्छ होइन
खाइयो होइन मैले मोमो डरसँगले पानी त हेर्छ नि। आमा
कत्रो है
पानी त बहुत पऱ्यो यार।
है मैले खाइसकेँ होइन।
ओ तेल आयो, तेल तेल एक गिल हाम्रो घरमा छोडिदेऊ। ल त्यहाँ साथीहरू झ्याम्मसँगले बाहिर मजाले पानी परेछ, म चाहिँ चेन्ज गरेर मोमो राङमा चाहिँ मजाले क्रेभिङ भएको थियो मोमो खानलाई।
खाइयो ओऱ्यो पियो। त तपाईँहरूलाई पनि भ्लग के कस्तो लाग्यो? आफ्टर लङ टाइम पछि मोमो खाइयो, इन्जोय गरेर मम्मी र मैले। आमा छोरा भएपछि हामी साथीहरू केही चाहिँदैन है। गाउँलेले पनि के भन्छ भने तिमीहरू आमा छोरा भन्ने साथीहरू कहाँ कहाँ पुग्छौ, कहाँ कहाँ पुग्छौ, के गर्दै गर्छौ भन्छ कि। हो त्यही हो, आमा छोरा चाहिँ रहिरहेको हुन्छ हामीलाई। त्यही आजलाई यति नै। सबैले मस्त रहनु होला, मस्त बस्नु होला, मस्त सेफ रहनु होला। पानी झरी परिरहेछ अहिले। यति भन्दै आजलाई यति नै। Hope you guys like the video. If like the video, like, share and subscribe guys. See you guys in next video. So next vlog बबाल आउनेवाला छ। Bye bye.